नमस्ते। सीई परीक्षा दिएर बस्नुभएका विद्यार्थी र अभिभावकहरूका अगाडि एउटा एकदमै ठूलो प्रश्न हुन्छ, अब इन्जिनियरिङ कसरी पढ्ने? आजको यस प्रस्तुतिमा हामी यही विषयलाई एकदमै राम्रोसँग केलाएर हेर्दैछौँ। सही बाटो कुन हो, कलेज कसरी छान्ने र साँच्ची भन्नुपर्दा खल्तीबाट कति खर्च हुन्छ, यी सबै कुराको एकदमै निष्पक्ष र तथ्यपरक जानकारी हामी यहाँ प्रस्तुत गर्दैछौँ। ल आउनुहोस्, सुरु गरौँ। ल, अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। आज हामी मुख्यतया यी छवटा कुराहरूमा केन्द्रित हुनेछौँ। इन्जिनियरिङ पढ्ने दुई मुख्य बाटाहरू, लोकप्रिय विषयहरू, लाग्ने यथार्थ खर्च र एकदमै महत्त्वपूर्ण कुरा, छात्रवृत्तिका अवसरहरू। पहिलो खण्डमा कुरा गरौँ इन्जिनियरिङका दुई मुख्य बाटाहरूको बारेमा। देश बनाउने इन्जिनियर बन्ने सपना त धेरैको हुन्छ नि, हैन? तर सीईई पछि ठ्याक्कै के गर्ने त? यहाँनिर आएर विद्यार्थीहरू एउटा ठूलो दोबाटोमा आइपुग्छन्। अब हेरौँ यो दोबाटोमा के के छन्। एकातिर छ +2 साइन्स हुँदै ब्याचलर्ससम्मको बाटो। यसमा करिब 6 वर्ष लाग्छ, जसले एकदमै बलियो सैद्धान्तिक जग बसाल्छ र डिग्री होल्डर इन्जिनियर वा अधिकृत स्तरमा पुर्याउँछ। अनि अर्कोतिर छ सिटिभिटी डिप्लोमा। यो जम्मा 3 वर्षको हुन्छ। यो बाटो विशेष गरी व्यावहारिक सिप सिकेर छिट्टै सब इन्जिनियर वा ओभरसियरको रूपमा काममा लाग्न चाहनेहरूका लागि एकदमै उपयुक्त छ। यी दुईमध्ये कुन रोज्ने भन्ने कुरा पूर्ण रूपमा व्यक्तिगत लक्ष्यमा भर पर्छ। दोस्रो खण्डमा यो अलि लामो र परम्परागत बाटो अर्थात् +2 पछि इन्जिनियरिङ पढ्ने विषयमा कुरा गरौँ। एउटा बलियो सैद्धान्तिक आधार बनाउन पक्कै पनि अलिकति धैर्यता र कडा अध्ययनको आवश्यकता पर्छ। यो बाटोको प्रक्रिया एकदमै क्रमिक छ। पहिलो कुरा, कक्षा 11 र 12 मा साइन्स लिएर पढ्नै पर्छ। र यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुरा के हो भने नि, विश्वविद्यालयको प्रवेश परीक्षा दिनको लागि +2मा म्याथ विषय पढेको हुनैपर्छ। बायोलोजी पढ्नेले पनि अतिरिक्त गणित अर्थात् एडिसनल म्याथ त लिनै पर्छ। त्यसपछि बल्ल त्रिभुवन विश्वविद्यालयको आइओई वा काठमाडौँ विश्वविद्यालय जस्ता संस्थाहरूको प्रवेश परीक्षा पास गर्नुपर्छ अनि 4 वर्षे ब्याचलर डिग्री पूरा गरेपछि मात्र पूर्ण इन्जिनियर बनिन्छ। अब यो स्लाइडमा भएको कुरा चाहिँ एकदमै रोचक र महत्त्वपूर्ण छ, 10% को नियम। हेर्नुस्, आइओईको प्रवेश परीक्षा एकदमै कडा प्रतिस्पर्धात्मक हुन्छ। करिब 5000 सिटका लागि वर्षेनी 25,000 भन्दा बढी विद्यार्थी भिडिरहेका हुन्छन्। र त्यहाँ एउटा कडा नियम छ, नेगेटिभ मार्किङ। यदि उत्तर गलत भयो भने आएको अङ्कबाट पनि 10% अङ्क काटिन्छ। त्यसैले हावाको भरमा तुक्का लगाउनु यहाँ निकै महँगो साबित हुन सक्छ। अब लागौं तेस्रो खण्डमा, जुन हो दोस्रो बाटो अर्थात् सिटिभिटीबाट डिप्लोमा। जो विद्यार्थी छिटै प्राविधिक सिप सिकेर सिधै काममा वा रोजगार बजारमा जान चाहनुहुन्छ, उहाँहरूका लागि यो एउटा गजबको विकल्प हो। यसको प्रक्रिया अलिकति फरक छ। सीईई पछि सिधै 3 वर्षे डिप्लोमा कोर्समा भर्ना हुन मिल्छ। 3 वर्ष सकेपछि ओभरसियर वा सब इन्जिनियरको रूपमा काम सुरु गर्न सकिन्छ। यसको मतलब सानै उमेरमा करियर सुरु गर्ने राम्रो अवसर। र सबैभन्दा रमाइलो कुरा त के भने, पछि गएर ब्याचलर नै पढ्छु नि त भन्ने लाग्यो भने ल्याटरल इन्ट्री मार्फत सिधै इन्जिनियरिङको ब्याचलर तहको दोस्रो वर्षमा जोडिन पनि मिल्छ। भन्नाले माथिल्लो पढाइको ढोका बन्द हुँदैन। चौथो खण्डमा बाटो रोजिसकेपछि कुन विषय वा ब्रान्च पढ्ने भन्ने बारेमा हेरौँ। साथसाथै यो शिक्षामा लाग्ने खर्चको यथार्थ पनि बुझौँ, किनकि लगानीको कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। इन्जिनियरिङभित्र थुप्रै रोमाञ्चक शाखाहरू छन्, जस्तै सिभिल इन्जिनियरिङले घर, पुल र बाटोघाटो बनाउने मात्र होइन, नेपाल जस्तो देशमा बाढी पहिरोको जोखिम कम गर्ने जस्ता काम पनि गर्छ। त्यस्तै कम्प्युटर इन्जिनियरिङले आजको जल्दो बल्दो सफ्टवेयर र आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईको विकासमा काम गर्छ। इलेक्ट्रिकल, मेकानिकल र एरोस्पेस जस्ता अरू पनि धेरै विधाहरू छन्। विद्यार्थीले आफ्नो भित्री रुचि केमा छ त्यही अनुसार रोज्न सक्छन्। र यसले चाहिँ एउटा निकै महत्त्वपूर्ण कुरालाई स्पष्ट पार्छ, पढाइको आर्थिक यथार्थ। सरकारी र निजी कलेजमा लाग्ने खर्चमा निकै ठूलो अन्तर छ है। डिप्लोमा तह सरकारी कलेजमा 30 देखि 70 हजार र निजीमा 1.5 देखि 3 लाखसम्ममा पूरा हुन्छ। तर ब्याचलर पढ्ने हो भने सरकारीमा 3 देखि 5 लाख र निजीमा 10 देखि 16 लाख रुपियाँसम्म लाग्न सक्छ। यो भनेको एउटा ठूलो लगानी हो, त्यसैले यसलाई बेलैमा हिसाब किताब गर्नुपर्ने हुन्छ।
नेपालमा सबैभन्दा धेरै माग भएको सिभिल इन्जिनियरिङमा सिट कति छन् त? यो तथ्याङ्क हेर्दा त्रिभुवन विश्वविद्यालय अन्तर्गत सबैभन्दा धेरै करिब 1488 सिटहरू छन्। त्यसपछि पोखरा विश्वविद्यालयमा 1080 र पूर्वाञ्चल विश्वविद्यालयमा 844 सिटहरू छन्। यसले देशैभरि कति अवसर छन् र आफ्नो तयारीलाई कुन स्तरमा लैजानुपर्छ भन्ने एउटा स्पष्ट चित्र दिन्छ। पाँचौं खण्डमा हामी छात्रवृत्ति र प्रवेश परीक्षाको कुरा गर्दैछौँ। अघिको खर्चको कुरा सुनेर आत्तिनु पर्दैन है, किनकि उच्च शुल्ककै कारणले सपना तोड्नु पर्दैन। नेपालमा छात्रवृत्तिका निकै राम्रा अवसरहरू उपलब्ध छन्। यो एउटा एकदमै उत्साहजनक तथ्याङ्क हो। शैक्षिक वर्ष 2082-83 का लागि मात्रै सीटीईभीटीले डिप्लोमा तहका विभिन्न कार्यक्रमहरूमा जम्मा 2165वटा वर्गीकृत छात्रवृत्ति सिटहरू दिँदैछ। यसको मतलब जो विद्यार्थी साँच्चै मेहनती छन्, उनीहरूले निशुल्क वा एकदमै कम खर्चमा प्राविधिक शिक्षा हासिल गर्ने ठूलो मौका पाउँछन्। छात्रवृत्ति पाउने मुख्य तीनवटा तरिकाहरू छन्। पहिलो, प्रवेश परीक्षामा एकदमै उत्कृष्ट र्याङ्क ल्याएर पूर्ण छात्रवृत्ति पाउने। दोस्रो, कोटा प्रणाली, जसमा महिला, दलित, जनजाति, अपाङ्गता भएका व्यक्ति र दुर्गम क्षेत्रका लागि भनेर विशेष सिटहरू छुट्याइएको हुन्छ। र तेस्रो भनेको जेहेन्दार छात्रवृत्ति। कलेज भर्ना भइसकेपछि पनि हरेक सेमेस्टरमा टप गर्ने विद्यार्थीले शुल्कमा भारी छुट पाउँछन्। त्यसैले कडा मेहनतले सिधै खल्तीको पैसा जोगाउँछ। अब छैटौं तथा अन्तिम खण्डमा कुरा गरौँ, सही बाटो कसरी रोज्ने त? यति धेरै कुरा बुझिसकेपछि अब सबैभन्दा मुख्य कुरा आउँछ, अन्त्यमा निर्णय कसरी लिने। यो कुरा चाहिँ पारिवारिक अवस्था र दीर्घकालीन लक्ष्यमा जोडिएको हुन्छ। यी दुई विकल्पलाई छोटकरीमा यसरी बुझौँ। यदि कम बजेटमा पढ्नु छ, हातमा प्राविधिक सिप लिएर छिटै जागिर खानु छ र फिल्डमै रहेर व्यावहारिक काम गर्न मन छ भने ओभरसियर वा डिप्लोमाको बाटो एकदम सही छ। तर यदि ठूला ठूला प्रोजेक्टहरूको नेतृत्व गर्ने, एडभान्स डिजाइनहरू गर्ने वा भविष्यमा विदेश गएर मास्टर्स गर्ने सोच छ भने चाहिँ +2 पछि ब्याचलर अर्थात् पूर्ण इन्जिनियरिङ पढ्नु उपयुक्त हुन्छ। अन्त्यमा यो एउटा प्रश्नमा विचार गरौँ कि छिटो प्राविधिक सिप सिकेर चाँडै रोजगार बजारमा जाने हो वा लामो अध्ययन गरेर ठूला प्रोजेक्टहरूको नेतृत्व गर्ने इन्जिनियर बन्ने हो। इन्जिनियरिङ भनेको एउटा डिग्री मात्र पक्कै होइन, यो त देश निर्माण गर्ने सिप हो। आफ्नो रुचि, आर्थिक अवस्था र भविष्यको सपनालाई विचार गरेर सही बाटो रोज्न सकिन्छ। आगामी शैक्षिक यात्राको लागि धेरै धेरै शुभकामना। अर्को प्रस्तुतिमा फेरि भेटौँला।